फिल्म गर्ने बेला जहिले एउटै क्यारेक्टर भनौँ न, एउटै त्यस्तै अलिकति बडी देखाउनुपर्छ, एक्सन सेक्सन भनेर मलाई त्यसरी कास्ट भइरहेको थियो फिल्महरूमा। सो यो क्यारेक्टर गर्दा गर्दा मलाई एकदम च्यालेन्जिङ पनि थियो, पत्रकार एज अ जर्नलिस्ट।
अनि सबैले त्यही भने मलाई पनि अब कस्तो हुन्छ, सबैले रवि दाई अहिलेको एकदम माहौल गरम भइरहेको छ, रवि दाईलाई अलिकति राखेर कि अलिकति फिल्मलाई उ गर्न खोजेको भनेर भन्ने कुरा, त्यो कुरालाई म एक्सेप्ट गर्छु। अभियसली उहाँ हुनुहुन्छ, प्लस पोइन्ट त छँदैछ।
कस्तो कस्तो हुँदैछ त तपाईँलाई मनमा, कस्तो तपाईँको यो नेपालमा पहिलो फिल्म, पहिलो चलचित्र, एकदमै नाम चलेको कलाकारसँग काम गर्नुभएको छ?
सही हो।
भिन्डीको डेफिनेसन हेर्नलाई हामीले कार्तिक पुग्नुपर्छ।
कार्तिक बन्द, हजुर कार्तिक बन्द हजुर।
हेर्नुपर्छ कस्तो खालको चाहिन्छ, के चाहिन्छ, सबै कुरा छ त।
Silicon Education Network, Delhi Bazaar.
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टी टिममा आज मेरो साथमा हुनुहुन्छ तपाईँले बादशाह जुट। धेरैले एकदम तास खेलिराख्नु भएको छ भने चाहिँ धेरैलाई बादशाह जुट पर्दा चाहिँ एकदम खुसी लाग्छ, किनभने तासको के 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 हुन्छ होइन, खेलहरूमा चाहिँ बादशाह जुट एकदम इम्पोर्टेन्ट हुन्छ र त्यसै गरी चाहिँ एकदम इम्पोर्टेन्ट हुँदैछ। कार्तिक 15 गते बादशाह जुट आउँदैछ भने चाहिँ तपाईँले ट्रेलर हेरिसक्नु भएको छ। सो आज चाहिँ मेरो साथमा हुनुहुन्छ बादशाह पनि हुन्छ, जुट चाहिँ हुनुहुन्न, एक्का हुनुहुन्छ, अनि त्यस्तै गरी मिसीहरू छ उहाँहरू दुईजना। एकदम धेरै स्वागत छ बादशाह जुटको यो टिमलाई, निर्देशकदेखि नायिकादेखि नायकदेखि अनि म पत्रकारदेखि सबैलाई स्वागत छ।
Thank you very much.
Thank you so much,
Thank you so much.
ताली गरौँ न त तिनजना आफ्नै आफ्नै खुसीमा, किनभने तपाईँ त एक्का हो नि त, यसको
thank you. आफैको
हो
ओ
राजा,
या राजा
एक्का
राजा यता होइन,
क्याप्टेन।
राजा, एक्का भने चाहिँ राजाभन्दा ठुलो भयो नि।
खास
राजाभन्दा ठुलो नि एक्का त होइन, एक्का त ठुलो मानिन्छ।
एक म आएपछि कोही पनि छैन होइन, सबभन्दा ठुलो म तपाईँले बनाएको फेरि अहिलेसम्म कसैलाई याद पनि थिएन यो चिज।
हामी सबै पछि पछि छौँ।
किनभने निर्देशक जहिले पनि एउटा क्याप्टेन हो नि त होइन, सो क्याप्टेन भएको कारणले गर्दा तपाईँ एक्का, त्यही भएर कस्तो
हो
Thank you so much.
Feel हुँदो रहेछ एक्का भइराख्दाखेरि चाहिँ?
होइन, अब मेरो हिसाबमा त एक्का कहिले एक पनि भइदिन्छ क्या, कहिलेकाहीँ मात्रै हो फेरि होइन। तर अब यो तासकै कन्डिसनमा मात्रै अब एक्का सबभन्दा ठुलो हो, एक्का फेरि कहिलेकाहीँ एक्काको भ्यालु चाहिँ एक पनि हुन्छ क्या होइन। त्यही भएर मेरो हिसाबमा चाहिँ सबभन्दा ठुलो भनेको आफ्नो रियल भ्यालु ठुलो भनेको त बादशाही हो होइन। त्यही भएर अनि मैले चाहिँ उहाँहरूलाई चाहिँ बादशाह बनाएको, तपाईँहरूले मलाई एक्का बनाउनु पनि सकेँ।
Okay, so बादशाह जुट चाहिँ कहाँ हुनुहुन्छ तपाईँको आज?
Thank you.
हजुर,
आज जुट चाहिँ खै त नि, एक्लै हुनुहुँदो रहेछ।
उहाँ अलिक बिजी हुनुहुन्छ भनौँ न, उहाँ हेटौँडा जानुभएछ आफ्नो कामले गर्दा, चाँडै नै आउनुहुन्छ उहाँ पनि। अहिले चाहिँ फर टाइमिङ बिजी हुनुहुन्छ।
एकदम धेरै बधाई छ तपाईँलाई र शुभकामना पनि। ट्रेलरमा चाहिँ तपाईँ जम्नु भएको छ, कस्तो
Thank you very much. हजुर
Thank you so much.
भइरहेको छ रेस्पोन्स, कस्तो पाइराख्नु भएको छ सुशीलजीले चाहिँ अहिले ट्रेलरले जुन प्रकारको ट्रेलर बनेको छ, आफूलाई एउटा एज अ एउटा जर्नलिस्टको रूपमा तपाईँ प्रस्तुत हुनुभएको छ, कस्तो भइरहेको छ रेस्पोन्स, कस्तो पाइराख्नु भएको छ?
हजुर, एकदमै राम्रो पाइरहेको छु, किनभने लगभग 2 वर्षको ग्यापपछि सायद यो मेरो फिल्म आइरह्यो बादशाह जुट, र यो क्यारेक्टर अहिले गरिरहेको क्यारेक्टरभन्दा एकदमै डिफ्रेन्ट छ। सो अडियन्सहरूको कमेन्टहरू पनि हेरिरहेको हुन्छु म, एक्साइटेड हुन्छ उहाँहरू, त्यो माथि म पनि एक्साइटेड छु, नर्भस छु। सो समग्रमा भन्नुपर्दा एकदम पोजिटिभ छ रेस्पोन्स।
के चाहिँ एकदम नोटिस गर्नुभएको रहेछ ट्रेलरमा तपाईँले अडियन्सको रेस्पोन्स हेर्दाखेरि चाहिँ?
उहाँले त्यही अब जर्नलिस्टै भनौँ, त्यो क्यारेक्टरै नोटिस गर्नुभएको छ, किनभने डिफ्रेन्ट क्यारेक्टर देखेर होला, र अहिलेको त्यो हाउभाउ बोलीचाली उहाँले त्यही नै हो।
ओके, सो रश्मिजी के छ खबर अहिले, के भइरहेको छ तपाईँको चाहिँ?
ओके, सो एकदम रमाइलो लागिरहेछ, हामी प्रमोसनमा भागिरहेको छौँ। हिजो भर्खरै पनि हामी पोखरामा गएर आयौँ। सो सबैजनाले कति धेरै सपोर्ट गरिरहनु भएको छ, हजुरहरूले कति धेरै माया गरिरहनु भएको छ। सो अडियन्सहरूले पनि डेफिनेटली कार्तिक 15 गते हलसम्म आएर माया गर्नुहुन्छ भने एक्साइटेड छु म त।
एक्का र बादशाहको बिचमा बस्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ मिस्सी भन्दाखेरि अहिले?
एकदम लक्की फिल हुने कि, एकदम लक्की फिल हुन्छ। या
के छ क्यारेक्टर, के छ, हामीले कसरी देख्न पाउँछौँ तपाईँलाई, कस्तो रूपमा हामीले देख्न पाउँछौँ फिल्ममा चाहिँ?
ओके, सो म चाहिँ चन्द्रकला पाण्डे हो होइन, इन्सपेक्टरको भूमिका निभाएको छु। एकदमै
तपाईँ थर्काउनु पनि हुँदो रहेछ होइन?
एकदम रियल लाइफ दुइटै हो, दुइटै हो फेरि।
भिन्डी सिन्डी, ए हो, भिन्डी सिन्डी किन्न पठाउनु भएको जस्तो लागेको थियो
हजुर,
हजुर
त्यही त,
मलाई।
हो,
फेरि हाम्रो जो अर्को जुट हुनुहुन्छ उहाँलाई भिन्डी किन्न पठाएको छु मैले, किनभने मलाई भिन्डी, मलाई मेरो फ्यामिलीलाई हुन्छ नि भिन्डी एकदम मनपर्ने।
ए
अनि सो यहाँ एकदम बोल्ड, एकदम ब्युटिफुल क्यारेक्टर छ, वुमेन इम्पावरमेन्टको कुराहरू, वुमनले पनि यस्तो गर्न सक्छ है भनेर देखाइएको छ। सो यो क्यारेक्टरलाई चाहिँ दर्शकहरूले कतिको मन पराउनुहुन्छ होला भनेर एकदम एक्साइटेड छु नि। यस्तो क्यारेक्टरको लागि ट्रस्ट गर्नुभयो मलाई, सो हाम्रो डिरेक्टर सरलाई एकदम thank you भन्न चाहन्छु। त्यही हो, यही मौकामा।
वाह, ए मौकामा भनेपछि थर्काउनु हुँदो रहेछ यता, थर्काउनु हुन्छ।
एकदम एकदमै हो नि। अहिले यो त अर्को रूप भयो नि, क्यारेक्टर
जे पाइदियो।
ए नयाँ छुट्टै रूप हो।
डिफ्रेन्ट, यो त डिफ्रेन्ट रूप भयो नि।
ए भनेपछि अर्को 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 क्यारेक्टरमा तपाईँहरू प्रस्तुत भइराख्नु भएको छ,
हजुर
उहाँ चाहिँ एकदम के भर्सटाइल आर्टिस्ट भन्नुपर्छ कि अब एक सेकेन्ड सेकेन्डमा उहाँको चाहिँ
भर्सटाइल। हजुर
Thank
जस्तो
मुड चेन्ज
you.
Mood swing भइरहेको हुन्छ
भइरहन्छ।
मेरो नाक चाहिँ यसरी बढी त्यही पुग्नु रे क्यामेरामा।
होइन।
ठोकिँदैन। It's okay. So लामो समयपछि अघि हामीले कुरा गरे अनुसार एकदमै भनौँ न धेरै समय भइसक्यो होइन। सो बादशाह जुटको मैले सुरुमा चाहिँ तपाईँले एउटा पोस्टर हाल्नु भएको छ, यही गेटअप यस्तै केही थियो, दारी सारी थियो होइन।
हजुर हजुर
सो ट्रेलर आउँदाखेरि चाहिँ सबैजना मैले एक्सपेक्ट गरेको थिएँ अर्कै थियो, अनि मैले अघि पनि भनेको थिएँ पोस्टरमा हेर्दाखेरि त्यसपछि चाहिँ तपाईँ अर्कै देखिनु भएको छ, तर ट्रेलर हेर्दाखेरि चाहिँ एकदम डिफ्रेन्ट छ।
हजुर हजुर
के हो खास यो अलिकति भन्न मिल्छ भनेर मैले सोधेको थिएँ, तर तपाईँले भन्नु भएन।
हजुर।
तर यहाँ चाहिँ अलिकति मिलाएर भन्नुपर्दा कसरी भन्नुहुन्छ, के हो यो खास?
यस्तै हो, खास कन्फ्युज बनाउनु त नि अडियन्सहरूलाई, अलिकति मसला ससला अलिकति थप्नु पऱ्यो। सो अब फेरि आज केही नयाँ आउँदैछ, अलिकति कन्फ्युजनको लागि हो। ट्रेलरमा कति कुराहरू छ जुन जस्तो फिल्ममा के कति कुराहरू छ जुन ट्रेलरमा आएको छैन। सो त्यसको लागि अहिले नै सबै कुरा भन्यो भने त मजा आउँदैन नि त। कार्तिक 15 गते दर्शकहरूले फिल्म हेरेपछि नै थाहा हुन्छ सबै।
सबै के छ यो चलखेल चाहिँ डिरेक्टरको हो कि क्या?
हजुर, यो चलखेल भन्नु होला तपाईँ।
होइन, यस्तो अब चलखेल अभियसली अब भन्नु पऱ्यो नि है, चलखेललाई चलखेलै भन्नु पऱ्यो, अब खेल्नु पऱ्यो होइन। अब खास के छ भन्दाखेरि यो अब तपाईँले ओभरअल नाम सुन्नुभयो होइन, अनि पोस्टर हेर्नुभयो, अनि ट्रेलर हेर्नुभयो, गर्दाखेरि तिनटै चिज भिन्नता देख्नुभयो होला। नाम सुन्दाखेरि बादशाह भन्दा राजा होला होइन, कुनै महलको होला, अनि फेरि फेरि कसैले पनि गेमलिङ तासको सम्बन्धित कि गेमसँग सम्बन्धित छ कि फिल्म भन्ने पनि अब मान्छेले अब सोचिरहेको हुन्छ।
बास हजुर।
अब यो चिज फेरि हाम्रो के छ भने गेमसँग चाहिँ सम्बन्धित छैन, लाइफै गेम हो क्या होइन। मलाई एउटा मैले अहिलेसम्म त्यो कुरा मैले भनेको छैन, तपाईँलाई आज म भन्छु, हामीले ताससँग कनेक्ट मैले किन गरेँ यो फिल्मलाई, बादशाह किन राखेँ भन्दाखेरि चाहिँ त्यसमा जति पनि पिक्चर कार्डहरू हुन्छन्, जस्तो एक्का होइन, अनि बादशाह भयो, क्विनहरू भए, अनि गुलाम भयो होइन, ती सबैको एउटा गेममा पनि त्यो गेमभित्र पनि एउटा चाहिँ एउटा स्टोरी छ क्या त्योभित्र पनि होइन।
बादशाह मिसी गुलाम।
त्यसमा सबै किसिमको कार्डको आफ्नो आफ्नो भ्यालु छ क्या त्यहाँभित्र होइन। लाइफमा त्यो एउटा मान्छेको लाइफसँग कम्पेयर गर्ने हो भने त्यहाँ मान्छेको लाइफ रियल लाइफमा घट्ने घटना त्यो कार्डमा पनि छ क्या, त्यसले पनि दर्शाउँछ होइन। त्यसमा त्यसमध्येबाट मैले जोकर पनि लिन सक्थेँ, एक्का जोकर पनि बनाउन सक्थेँ होइन होइन।
जोकर चलि पनि रहेको छ अहिले राम्रो भएर।
त्यही भएर मैले होइन, त्यही भएर मैले लाइफसँग कम्पेयर गर्दाखेरि आखिर बादशाह त बादशाह हो, बन्ने त बादशाह नै हो होइन।
पोइन्ट।
भन्छ तपाईँको लाइफमा रिलेट छ कि क्या हो यो फिल्म? अनि आफू हिरो नबन्ने हिरो बन्ने लायक पनि हुँदो रहेछ भनिसकेपछि चाहिँ होइन?
यो चाहिँ अनि त thank you तपाईँले त्यो कम्प्लिमेन्ट दिएकोमा, तर हिरो भनेको हिरै हो होइन। अब हामी अब ब्याक साइड भनौँ न, अब यसमा त्यही हो बादशाहको। अब यो तपाईँले भन्नुभयो भने गेटअपको चलखेल यताउता भन्दाखेरि अब फाइनल्ली अब पोस्टर आएपछि त कता कता यो साँच्चीकै बादशाह हो कि टर्बाइन सर्बाइन लगाएको छ होइन, दाढी साडी बियर्ड सियर्ड अलिकति छुट्टै किसिमको छ, यसो हेर्दाखेरि टर्बाइन बाँधेको छ फेरि।
त्यही त तपाईँले फर्स्ट पोस्टर हेर्दा मैले त्यही फिल भएको थियो कि मैले भनेको पनि थिएँ, किनभने सुटिङमा जानुभन्दा अगाडि पनि केही लुक्स सार्वजनिक भएको थियो, त्यसमा पनि अलिकति डिफ्रेन्ट देखिएको थियो। फेरि ट्रेलरमा आउने बित्तिकै उहाँ एकदम सोझो अलिकति भनौँ न अझ
हो
बिचरा पत्रकार।
स्पेसली रवि लामिछानेको भक्तको रूपमा देखाइएको थियो होइन।
एकदम
सो यो पोइन्ट पनि एकदमै आएको छ सायद तपाईँहरूलाई
हो,
हजुर हजुर हजुर
यो ट्रेलरमा, अनि ट्रेलरको कमेन्ट्सहरू हेर्दाखेरि पनि यो पोइन्टलाई एकदम नोटिस गर्नुभएको छ।
हजुर हजुर।
चर्चाकै लागि हो
अब चर्चा त अभियसली अब रवि दाई हुनुहुन्छ, रवि दाई त्यसै पनि चर्चामा हुनुहुन्छ होइन। अनि सबैले त्यही भने मलाई पनि अब कस्तो हुन्छ, सबैले रवि दाई अहिलेको एकदम माहौल गरम भइरहेको छ, रवि दाईलाई अलिकति राखेर कि अलिकति फिल्मलाई उ गर्न खोजेको भनेर भन्ने कुरा, त्यो कुरालाई म एक्सेप्ट गर्छु। अभियसली उहाँ हुनुहुन्छ, प्लस पोइन्ट त छँदैछ, राम्रो चाहिँ सबैको राम्रो हुने हो।
भनेपछि हामी के रवि दाईलाई पनि देख्न सक्छौँ फिल्ममा कि फोटो मात्र?
अनि यो चाहिँ खास के भने अब यो हाम्रो क्यारेक्टर जस्तो हाम्रो अब सुशीलजीले जुन निभाउनु भएको छ, उहाँ पत्रकारको भूमिका निभाउनु भएको छ। हरेक मान्छेको एउटा आइडल हुन्छ होइन। अब आइडल त्यो चाहे अब हलिउडको होस् बलिउडको होस्, अब मतलब वर्ल्डमा कहीँको पनि अब जर्नलिस्ट हिरो हुन्छ नि त आफ्नो ठाउँमा। तर हामीले चाहिँ रविजीलाई नै मैले नेपालको उसमा हेर्दाखेरि चाहिँ रविजी नै हाम्रो हिरो भनेर मैले यो त 2 वर्ष पहिला राइटिङको बेलामै रविजी हिरो हुनुहुन्थ्यो, अब अहिले आएर दुनियाँले प्रुभ गर्नुभयो कि रविजी वास्तवमा हिरो हो भनेर होइन, त्यो आफ्नो ठाउँमा छ। तर उहाँलाई हामीले लेखनको क्रममै हिरो बनाएको थियो, त्यो त हाम्रो चिजै थियो पहिल्यैबाट। अब अहिले आएर त्यो कोइन्सिडेन्स भयो, सबैले उहाँलाई उत्तिकै मन पराउनुहुन्छ, हामीले गरेको अन्दाजा पनि झुटा नरहेछ भन्ने कुरा चाहिँ प्रुभ भयो।
ट्रेलर हेरेपछि उहाँले के रेस्पोन्स दिनुभयो? किनकि तपाईँ फोटो भनौँ उहाँले चाहिँ भगवान्कै रूपमा पूजा गर्नुभएको छ होइन।
हजुर हजुर
सो एभ्री डे त्यो प्रे जस्तो म उहाँ जस्तै बनौँ भनेर त्यो हामी ट्रेलरमा देख्न सक्छौँ, त्यो डाइलग छ।
हजुर हजुर
उहाँले के रेस्पोन्स गर्नुभएको छ?
छैन, यस्तो छ, अब हामीले उहाँसँग मैले पनि एकदम चाहिरहेको छु छिट्टै भेटौँ है, एकचोटि भेट्न मलाई पनि एकदम मन लागिरहेको छ। किन भन्दाखेरि उहाँसँग मेरो त्यस्तो रुबरु केही भेट भएको छैन, तर उहाँको काम उहाँको इमेज होइन, उहाँको सोच, त्यो हिसाबले नै मैले पनि as a writer as a director उहाँलाई चाहिँ त्यो सोचेको थिएँ जुन सबै मान्छेले सोच्दो रहेछ होइन। ठिक छ, एकचोटि म मेरो चाहना छ छिट्टै उहाँसँग भेट्ने र यो विषयमा चाहिँ मलाई पनि एकदम एक्साइटमेन्ट छ उहाँसँग भेटेर कुरा गर्नलाई।
एकदम। सुशीलजीले चाहिँ के कस्तो पाउनु भएको छ पूजा गरिराख्दाखेरि, या त्यो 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 सिनलाई लिएर चाहिँ कस्तो खालको कमेन्ट छ?
एकदमै पोजिटिभ छ सबैजनाले। अब जस्तो रविजी त अब म रियल लाइफ हो भने उहाँ त रियल लाइफ हो नि त हिरो। सो एकदम पोजिटिभ पाइरहेको छु रेस्पोन्स। रवि दाईलाई राख्नुभयो तपाईँले यस्तो फिल्ममा, यस्तो फोटो देख्न पाउँदा एकदम खुसी लाग्यो मलाई एकदम होइन। सबैजनाले टक्क सबैजना इन्सपायर भएको हो उहाँबाट होइन, सबैजना इन्सपायर हुन्छ। सो म त्यो फिल्ममा मात्र होइन कि रियल लाइफमा नि उहाँबाट इन्सपायर छु, उहाँको काम देखेर म मात्र होइन सबैजना इन्सपायर्ड होला। सो राम्रो छ रेस्पोन्स।
रेस्पोन्स राम्रो छ।
हजुर।
सो पत्रकार हुनुहुन्छ, कतिको गाह्रो हुँदो रहेछ यो निभाउनको लागि चाहिँ?
गाह्रो त एकदमै गाह्रो हुँदो रहेछ, तर मजा पनि एकदमै आउँदो रहेछ। किनभने मैले कति मेरो कुरा मेरो अर्को साइडहरू एक्सप्लोर गर्न पाएको थिएन। फिल्म गर्ने बेला जहिले एउटै क्यारेक्टर भनौँ न, एउटै त्यस्तै अलिकति बडी देखाउनुपर्छ, एक्सन स्याक्सन भनेर मलाई त्यसरी कास्ट भइरहेको थियो फिल्महरूमा। सो यो क्यारेक्टर गर्दा गर्दा मलाई एकदम च्यालेन्जिङ पनि थियो पत्रकार एज अ जर्नलिस्ट। र यो फिल्ममा इन्भल्भ हुनुभन्दा अगाडि म लभ डायरिजमा थिएँ भनौँ न, एउटा फिल्ममा थिएँ। त्यति बेला म एकदमै वेट मेरो धेरै नै थियो। सो यो क्यारेक्टरलाई मैले घटाउनु पऱ्यो, वेटमा पनि काम गर्नु पऱ्यो, लगभग 12 केजी घटाउनु पऱ्यो। अनि यसको मेन्टल्ली र फिजिकल्ली कस्तो हुन्छ त्यो क्यारेक्टर, कस्तो हावभाव हुन्छ, सो त्यसमा धेरै नै वर्कसपमा काम गऱ्यो भनौँ न। र त्यो काम गर्दा अलिकति मेहनत त लाग्यो, तर अहिले रिजल्ट हेर्दा चाहिँ I'm very happy भनौँ न, खुसी छु। अब कार्तिक 15 गते अडियन्सहरूको हातमा छ, उहाँहरूको रेस्पोन्सले म अझै खुसी हुन्छु कि अझै दुःखी हुन्छु कि के हुन्छ।
सो भन्छ कि त्यो मेहनतको फल एकदमै चाख्नको लागि तयार हुनुहुन्छ,
हजुर
या।
रेडी हुनुभएको छ।
हजुर
र तपाईँले मेहनत एकदम धेरै गर्नुभएको छ हरेक फिल्ममा त गर्दै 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 आउनुभएको छ, तर कहीँ न कहीँ कहिले काँचो काँचो फल चाखिराख्नु भएको छ, कहिले एकदम धेरै पाकेको फल चाखिराख्नु भएको छ।
हजुर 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 हजुर
त्यो मिठो फल चाहिँ के छ बादशाह जुटले देला त?
हजुर। अब देला भन्ने आशा अब भनौँ न, लाइफ भनेको नै
त्यो चाहिँ त्यो प्रेसर चाहिँ कतिको हुँदो रहेछ? मैले सुने अनुसार मैले केही समय अगाडि न्युज पनि पढाएको थिएँ, फिल्म नचल्दाखेरि डिप्रेसनमा पनि गएँ या यस्तो यस्तो खालको कुराहरू पनि थियो। के थियो त्यो खास कुरा?
डिप्रेसन यस्तो हो, डिप्रेसनमै गएको होइन कि अलिकति आफू स्याड भएको भनौँ न, आफूले गरेको सायद अडियन्सलाई मन परेको छैन कि जस्तो लागेको मलाई। किनभने हस्टेल रिटर्न्सबाट म आफू पनि त्यति खुसी थिएन भनौँ न, आफूले एकदम र आएको हो। सो त्यसपछि मैले एक्टर स्टुडियो जोइन गरेको हो, एक्टिङ क्लासेसहरू गरेँ। एक्टिङ क्लास गरेर मेरो लागि सायद टु कारखानाहरू प्र्याक्टिकल जस्तो भइरहेको थियो। सो आफूले प्र्याक्टिकल गरेँ, यो बादशाह जुट पनि भनौँ न प्र्याक्टिकल, तर सबै फिल्मबाट अलिअलि अलिअलि सिक्दै आयो। त्यति बेला मान्छेको के हुँदो रहेछ भने एउटा पोइन्ट आउँछ, तपाईँ अहिले खुसी हुनुहुन्छ भने जहिले खुसी हुनुहुन्छ भन्ने छैन नि त। म त्यति बेला स्याड थिएँ भनौँ न, त्यति बेला मेरो मेन्टल मेरो मुड त्यस्तो थियो भनौँ न। अनि स्याड भएर फर टाइमिङ ब्रेक लिन्छु भन्ने सोच थियो, त्यो फर टाइमिङ त्यति थियो। पछि त मुड त जति बेला पनि चेन्ज हुनसक्छ नि त। सो त्यति त्यो स्टेटमा चाहिँ मेरो त्यस्तो मुड थियो। अनि अहिले आएर बादशाह जुटमा काम गरेर अब चाहिँ म एकदमै खुसी छु भनौँ।
सो भने चाहिँ आफूले चाहेको क्यारेक्टर गर्न पाउनु भएको छ यसमा, या केही फरक गर्न पाउनु भएको छ?
हजुर केही फरक अब अडियन्सहरूलाई केही नयाँ पनि दिन पाइरहेको छु। लगभग 2 वर्षको ग्यापपछि भनौँ न, बिचमा म त्यति पनि आएन, अब केही आएको छु फेरि बादशाह जुटको साथमा केही नयाँ लिएर आएको छु। सो कार्तिक 15 को वेटमा छु।
कार्तिक 15 पक्कै पनि केही स्पेसल हुनेवाला छ।
हजुर
डेफिनेटली।
यहाँ चाहिँ अलिकति क्यारेक्टरमा जानु पऱ्यो भने चाहिँ तपाईँ पत्रकार, पुलिस, अब तपाईँ त एक्का भइहाल्नु भयो होइन, यहाँ एक्काको रूपमा राखिदियो, कस्तो हुन्छ होला यो जमघट, कस्तो हुन्छ होला पत्रकार र पुलिसको जमघट, अनि त्यसमा एक्का छिर्दाखेरि चाहिँ माहौल सिचुएसन कस्तो हुन्थ्यो होला?
हजुर। खासमा
म चाहिँ अहिले साइडमा बस्थेँ, तपाईँहरू तिनजना मात्र हुनुभएको भए।
हजुर, खासमा हामी तिनजना भन्दा पनि फिल्म पनि त्यही बारे हो। खासमा पत्रकार र पुलिस मिल्यो भने के हुन्छ त, के केसम्म हुनसक्छ त, हाम्रो फिल्मले पनि त्यही देखाउन खोजेको छ। सो अभियसली रियल लाइफमा त देखाएकै छ, कार्तिक 15 त थाहा भइहाल्छ। रियल लाइफमा पनि पत्रकार पुलिस मिल्यो भने के हुन्छ भनिदिनु रश्मिजी।
ओके ओके, सो कस्तो हुन्छ भने मलाई चाहिँ के लाग्छ, मेरो थट्स भन्छ है त,
त भिन्डी किन त पठाउनु हुन्न?
होइन मैले जति पठाउनु पठाइसकेँ होइन, अब चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ भने
घरभरि भिन्डी हो।
भिन्डी पनि कति कस्तो कस्तो भिन्डीको डेफिनेसन देख्नु भयो नि,
कस्तो?
त्यो डेफिनेसन चाहिँ मैले त्यो ट्रेलरमा त अलिकति देखाएको छ, फेरि म चाहिँ पुरै म डेफिनेसन पनि दिएको छु कि त्यो हेर्नको लागि चाहिँ मतलब कार्तिक 15 गते
भिन्डी पनि कार्तिक 15 गते कस्तो भिन्डी ल्याउने।
ओके, सो भिन्डीको डेफिनेसन हेर्नलाई हामीले कार्तिक 15
कार्तिक 15, हजुर,
कार्तिक हेर्नुपर्छ, कस्तो
पुग्नुपर्छ।
कार्तिक 15 हजुर।
खालको चाहिन्छ, के चाहिन्छ होइन, सबै कुरा छ त्यहाँ। त्यही एउटा हेर्न भए पनि कार्तिक 15 गते आउनु होला,
त्यो बाहेक धेरै चिज पनि छ, त्यो चाहिँ बोनस।
धेरै चिज छ या बोनसमा छ त्यो चाहिँ।
अहिले चाहिँ भिन्डी मात्रै हो, अब त्यो भिन्डी कस्तो स्ट्रक्चरको भिन्डी हो भन्ने कुरो चाहिँ अब कार्तिक 15 गते यस अब कहाँको भिन्डी, कुन सहरको
कहाँको भिन्डी हो?
कहाँको कत्रो कस्तो।
भिन्डी हो होइन।
सो मलाई ठ्याक्कै नोटिस भएको यो भिन्डी चाहिँ। सो मैले यहाँ अलिकति सिचुएसन यहाँ तपाईँ त्यही फिल्म बादशाह जुटकै भनौँ न क्यारेक्टर, यहाँ पत्रकार हुनुहुन्छ तपाईँ,
हजुर
हजुर,
पुलिस हुनुहुन्छ, अब उहाँलाई चाहिँ कुन क्यारेक्टर दिनुहुन्छ तपाईँहरू आफै फाइनलाइज गर्नु। यहाँ के हुन्थ्यो होला यो माहौल? अब डिरेक्टरलाई चाहिँ आज तपाईँहरूले क्यारेक्टर दिनु पऱ्यो भने कस्तो क्यारेक्टर हुन्थ्यो, पत्रकारले के प्रश्न गर्नुहुन्थ्यो, के छ त्यस्तो सोध्न मन लागेको?
हजुर। उहाँलाई क्यारेक्टर दियो भने
सो प्रश्न सोध्नुपर्ने?
तपाईँ त पुलिसै हो, तपाईँ त
ए उहाँले चाहिँ सोध्नु, मैले
उहाँलाई चाहिँ क्यारेक्टर दिनुपर्ने होइन, क्यारेक्टर दिनुपर्ने होइन
यदि म
कुनै क्यारेक्टर दिएर तपाईँ सिचुएसन, त्यो सिचुएसन क्रिएट गर्नको लागि चाहिँ के क्यारेक्टर उहाँलाई एकदम बेस्ट हुन्थ्यो?
सायद उहाँलाई म
यो दुइटा सिचुएसन, तपाईँहरू दुइटा क्यारेक्टर त छँदैछ, उहाँ एकजना
जस्तो मैले फर इक्जाम्पल मैले बादशाह भन्ने टाइटल ल्याएपछि एउटा बादशाह मैले पत्रकारबाट चुज गरेँ, अर्को बादशाह मैले चाहिँ
हजुर
पुलिसबाट
प्रहरीबाट चुज गरेँ भने यदि म त्यो ठाउँ भएको भए तपाईँहरू मलाई के के चिजको बादशाह बनाउनुहुन्थ्यो भन्न खोज्नु भएको?
के को भाषा बनाउनुहुन्थ्यो तपाईँ?
उहाँलाई लिडरसिपको सायद, किनभने उहाँ क्याप्टेन हुन्छ फिल्मको। सो उहाँको लिडरसिपले नै गर्दा आज फिल्म बादशाह जुट बनेको छ र एकदमै राम्रो बनेको छ।
हजुर, पोलिटिक्सतिर?
पोलिटिक्स होइन भनौँ न, फिल्ममै भनौँ न, फिल्मकै लिडर भनौँ न, अब क्याप्टेन भनौँ न, फिल्मकै क्याप्टेन भनौँ। अनि आज उहाँले गर्दा नै आज आएर फिल्म बादशाह जुट बनेको छ, नत्र फिल्म बन्ने थिएन। र हामीले हेरिसक्यौँ फिल्म, हामीले समग्रमा 4-5 जना अडियन्सहरू पनि राखेर भनौँ न फिल्म हामीले 2-3 2.5 महिना अगाडि नै हेरेको। सो एकदमै ह्याप्पी छौँ। सो उहाँको काम एकदम राम्रो देखिएको छ उहाँलाई एज अ लिडर।
ओके, सो तपाईँ पत्रकार आज लिडरलाई सोध्नुहोस्, तपाईँको आज क्या तपाईँको के भन्छ अरे डिरेक्टरलाई, तपाईँको पुलिसलाई के प्रश्न गर्न मन छ आज तपाईँलाई एकदमै त्यो फ्री।
हजुर हजुर हजुर। हो हजुर।
सो पत्रकार भनेर एकदम क्यारेक्टरमा डुबेर पत्रकारै बनेर क्यामेरा अन भयो,
ए ओके, त्यो त त्यो मैले होइन, त्यो फर अ टाइमिङ हो, त्यो फिल्मसम्मको लागि पत्रकार थियो, अहिले त फेरि।
त्यो क्यारेक्टर आज फेरि जानु पऱ्यो भने कस्तो हुन्थ्यो?
रिलिभ।
नमस्कार, होसियार न्युज हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रामचन्द्र कटुवाल हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आज हामीसँग हुनुहुन्छ फिल्मको एकदमै मुख्य कलाकार त होइन, उहाँ डिरेक्टर भनौँ, क्याप्टेन भनौँ, एउटा फिल्म बन्नेमा उहाँको ठुलो हात हुन्छ। उहाँको नाम हो जनी सिंह राणा। तपाईँलाई आज म एउटा प्रश्न गर्न चाहन्छु। कार्तिक 15 गते बादशाह जुट, कार्तिक 15 गते बादशाह जुट रिलिज हुँदैछ,
हजुर।
कस्तो कस्तो हुँदैछ त तपाईँलाई मनमा कस्तो? तपाईँको यो नेपालमा पहिलो फिल्म, पहिलो चलचित्र, एकदमै नाम चलेको कलाकारसँग काम गर्नुभएको छ,
सही हो।
कस्तो तपाईँलाई जस्तो सुशील श्रेष्ठसँग काम गर्दा कस्तो अनुभव भयो र कार्तिक 15 गते बादशाह जुट आउँदैछ, केही अडियन्सहरूलाई भन्नु छ भने भनिदिनु होला।
ओके,
अहिले हामीसँग हुनुहुन्छ धेरै धेरै लाखौँ अडियन्सले हेर्दै हुनुहुन्छ यो हाम्रो च्यानल होसियार न्युज सँगसँगै सिनेपार्टी।
Thank you हाम्रो रामचन्द्र कटुवालजी।
हजुर
अनि तपाईँले यो मौका मलाई यो मेरो यत्रो भनौँ न 2 वर्षको पिरियडमा भित्र गुम्सिएर रहेको चिजलाई चाहिँ एउटा सानो वर्डमा निकालेर बाहिर दिने मौका दिनुभयो।
हजुर हजुर
अनि त्यही पनि एसोसिएट गरेर सिने पार्टीसँग एसोसिएट
सिनेपार्टी।
हजुर
गरेर होइन, thank you so much. अब यो खुसीको कुरा त अब भनौँ न बलुन फुट्ने अब फुट्नेवाला छ होइन।
हजुर हजुर
अब एक्साइटमेन्ट भन्ने कुरा त अब कति हो कतिभित्र होइन। अब त्यो एक्साइटमेन्ट फेरि अब अलिकति त्यसलाई जोगाएर पनि राख्नु पऱ्यो।
हजुर
अब दर्शकले फेरि त्यसलाई कुन वेमा चाहिँ अगाडि लगिदिनुहुन्छ, त्यहाँ अलिकति डर पनि छ।
हजुर हजुर
अनि अब आफ्नो काम अनि मेरो बादशाहहरू क्विनहरूको कामले फेरि म त्यो खुसी फेरि त्यो कन्फिडेन्ट पनि छु होइन।
हजुर हजुर हजुर
अब एकदम खुसी छु मलाई त एकदम, मेरो त दिवाली डबल दिवाली ट्रिपल दिवाली छ मेरो लागि होइन। दिवाली त आइरहेछ, अनि त्यसमा फेरि अर्को बादशाह जुटले पनि एउटा नयाँ दिवाली ल्याउनेछ डेफिनेटली, त्यो एउटा आशा छ मनमा।
हजुर हजुर हजुर
अनि अब एक्सपिरियन्सको कुरा गर्ने भने त यति खुसी छु। मैले वास्तवमा फिल्ममा चाहिँ बादशाह भनेर मैले टाइटल लिएँ होइन। अनि मैले बादशाह जुट बनाएँ अनि बादशाहहरूसँग काम गरेँ। तर मलाई रियल लाइफमा पनि बादशाहहरूलाई पनि भेटे जस्तो लाग्छ क्या, बाई थट होइन।
हजुर हजुर।
जो मान्छेहरूसँग मैले या
भनेपछि सुशीलले तपाईँलाई बासा दिनुभयो,
Thank you very much.
एक्ज्याक्टली मैले जुन तरिकाले उहाँहरू यो
हजुर।
तपाईँ त कस्तो किन thank you तपाईँ
होइन, मतलब
पत्रकारले किन thank you thank you thank you
मैले यस्तो हाम्रो सुशीलजी होइन, यस्तो म खास
तारिफ आएपछि फेरि क्यारेक्टरमा
पुरै के तारिफ आएको।
सुशीलजीको बिहामा पनि सुनिदिइरहेको छु। खास उहाँ मेरो एकदम राम्रो मित्र
ए ए ए उहाँलाई thank you,
ए तपाईँ
हुनुहुन्छ उहाँ एकदम।
ए उहाँलाई thank you
thank you thank you
म उहाँलाई यो पास गर्छु।
thank you भन्न चाहनु। Okay okay, oh thank you तपाईँले त्यो उहाँसम्म पुर्याइदिनु भएकोमा।
हजुर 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 हजुर
तर एक्ज्याक्टली मलाई भन्नुपर्दाखेरि मैले क्यारेक्टर बनाएँ होइन, अनि तपाईँहरूलाई चाहिँ एउटा क्यारेक्टरमा मैले लगेँ, एउटा बादशाह बनाएँ, चाहे जुनसुकै फिल्डको होस्।
हजुर
लाइक यसमा त मैले पत्रकारिता र अनि हाम्रो पुलिस फोर्सको चाहिँ हिरोलाई हिरो जम देखाउन खोजेँ।
हजुर हजुर
तर मैले यो चिजलाई बाहिर निस्केर, क्यारेक्टरभन्दा बाहिर निस्केर हेर्दाखेरि चाहिँ उहाँहरू रियल बादशाहहरू हो।
हजुर
जुन थट उहाँहरूसँग छ, जुन चिज मलाई उहाँहरूले दिनुभएको छ, जुन मेरो फ्रेन्डसिप छ, जुन तरिकाले मलाई सपोर्ट गर्नुभएको छ, I think त्यसलाई मैले यो फिल्मभन्दा बाहिर राखेर हेर्दा पनि बादशाहहरू नै हो।
हजुर हजुर, एकदमै मिठो कुरा गर्नुभयो तपाईँले, एकदमै मिठो कुरा गर्नुभयो तपाईँले।
एकदमै हो। अब पुलिसलाई के सोध्नु?
तपाईँको यो उत्तर हाम्रो अडियन्सहरूले सुन्नुभयो होला, तपाईँको दुई शब्दहरू। सो आशा छ अडियन्सहरूले तपाईँको शब्द सुनेर बा कार्तिक 15 गते हेर्न फिल्म बादशाह जुट हेर्न जानुहुन्छ होला। र रश्मिजी, तपाईँलाई मेरो अर्को प्रश्न, चन्द्रकला क्यारेक्टर तपाईँले निभाउँदा तपाईँमा चन्द्रकला क्यारेक्टरमा के भिन्नता पाउनुभयो तपाईँले?
ओके, खासमा म रश्मि पाण्डे, पाण्डे पाण्डे त मिल्छ, नाम मात्र फरक होइन।
ओके पाण्डेजी, त्यसो भए
सो फरक त डेफिनेटली म एउटा यस्तो सिम्पल, यति सोबर, एकदम सानो स्वरले बोल्ने स्विट छु होइन, कसैलाई नथर्काउने, माया गर्ने सबैजनालाई त्यस्तो छु। चन्द्रकला पाण्डे चाहिँ एकदमै बोल्ड अनि सबैजनालाई चाहिँ आफ्नो अन्डरमा राख्न खोज्ने, या त मतलब आफू आफ्नो अन्डरमा छ भने उसले चाहिँ आफूले भनेको सुनोस्, आफूले भनेको गरोस् भनेर एकदमै स्ट्रङ, एकदमै बोल्ड क्यारेक्टर छ। सो डेफिनेटली त्यो क्यारेक्टर गरिसकेपछि चाहिँ केही न केही कुरा चाहिँ मनमा छ जस्तो लाग्छ क्या, रहेको छ चन्द्रकलाको जस्तो लाग्छ। किनभने 1 मन्थ 2 मन्थ वर्कसप भयो अनि सुटिङको क्रम चाहिँ यति धेरै टाइम त्यो चन्द्रकलाको क्यारेक्टरमा लिभ गरेँ कि काइन्ड अफ एउटा मतलब हुन्छ नि 50%
साँच्चीकै म भित्रैबाट म चाहिँ अब प्रहरी नै हो हानिदिन्छु,
म चाहिँ अब चाहिँ हो
भानिन्छ भने भिन्डी किन्न पठाइदिन्छ, भिन्डी।
म चाहिँ भिन्डी किन्न पठाइदिन्छु यो
या आफ्नो चाहिँ आफ्नो कुरा चलोस् जस्तो लाग्ने कि उसलाई होइन।
हजुर
मलाई पनि रियल लाइफमा पनि एउटा मिल्ने चाहिँ मतलब मलाई पनि आफ्नो कुरा चाहिँ होस्, पुरा होस्, आफ्नो चाहिँ चलोस् जस्तो लाग्छ कि।
झन् त क्यारेक्टर झन् तपाईँलाई हेल्प गरेको छ है।
एकदमै डबल डबल उहाँलाई चाहिँ एकदम सपोर्ट भयो, उहाँको नेचरै त्यस्तो छ होइन, सबैले मेरो कुरा सुनिदियोस् भन्ने टाइपको नेचर।
उसको पनि त्यस्तो छ।
त्यही माथि त्यो त क्यारेक्टरले बनाइदिए जस्तो क्या, उहाँ त यति धेरै ऊर्जा मिल्यो कि त्यो सायद त्यो क्यारेक्टरबाट अहिले पनि बाहिर निस्किनु भएको छैन
म स्विट छु रियलमा, एकदम स्विट छु त कहाँ त्यस्तो छु।
छैन?
होइन। चाहना त्यस्तै हुन्छ उहाँको चाहिँ, प्रायः सबैले सुनोस् मेरो कुरा भन्ने हुन्छ होइन, त्यो चाहिँ हो।
ए ओके, सो भन्छ चिन्नु भएको रहेछ मजाले। सो बादशाह जुट अब 15 गते एकदम धेरै समय बाँकी छैन, एकदम आइसकेको छ रिलिज डेट र तिनजनालाई एकदमै धेरै सफलताको शुभकामना, एकदमै राम्रो
हजुर, thank you, thank you very much.
हस्, thank you.
रहोस् जसरी बनाउनु भएको छ जे छ। पक्कै पनि बादशाह जुट भनेपछि तासमा राजा मानिन्छ, सो इन्डस्ट्रीमा पनि यो फिल्मले राजै भन्नुहोस्।
हो, राजा हो।
हजुर, thank you very much.
तिनजनालाई एकदमै धेरै बेस्ट विसेस। अन्त्यमा के छ त बादशाह जुटलाई लिएर,
Thank you.
अब त्यही हो, अब एकदम एक्साइटमेन्टमा छौँ हामीहरू। अब फाइनल टाइममा आइसकेका छौँ, अब केही दिन मात्रै बाँकी छ बादशाह जुट तपाईँहरूको अगाडि आउनलाई होइन। कृपया सबैजना जानुहोस्, फिल्मलाई इन्टरटेन गर्नुहोस् होइन। मैले खास बेसिकली कुनै त्यसमा ज्ञान सन्देश भर्नुभन्दा पनि तपाईँको चाहिँ इन्टरटेन जति टाइम छुट्याएर जानुहुन्छ त्यसलाई चाहिँ तपाईँले डेफिनेटली मजाले इन्जोयमेन्ट गरेर आउनुहुन्छ, त्यो फर्स्ट। सेकेन्ड, अब यो बादशाह जुट बनाउनलाई हेल्प गर्ने मेरा सम्पूर्ण टेक्निकल पार्टहरू जति पनि बिहाइन्ड मी, मभन्दा पछाडि बसेर मलाई सपोर्ट गर्नुभएको रियल बादशाहहरूलाई पनि म यहाँबाट सबैलाई thank you भन्न चाहन्छु। र मेरो दुईजना प्रोड्युसर हुनुहुन्छ, उहाँहरू पनि रियल बादशाह हो जसले यो बादशाहलाई बनाउनु भएको छ।
जसले गर्दा बादशाहहरू यहाँ
आज
बादशाह
हुनुहुन्छ,
बादशाह जुट बनेको छ,
जसले गर्दा हामी सबै छौँ। या
ल
जसले गर्दा बादशाह हुनुहुन्छ, हामी यसरी बोलिरहेको छौँ, उहाँहरूलाई पनि एकदमै बादशाह जुट चाहिँ उहाँहरू हुनुहुँदो रहेछ।
हजुर, एकदम हृदयदेखि thank you. अनि सम्पूर्ण अडियन्सलाई अब आउँदै गरेको शुभ दीपावलीको शुभकामना, छठ पर्वको पनि शुभकामना र बादशाह जुटको पनि
शुभकामना।
शुभकामना।
हजुर,
ओके, के भन्नुहुन्छ रश्मि?
ओके, सो त्यही हो, सबैभन्दा पहिला हजुरहरू सबैजनालाई ह्याप्पी तिहार, ह्याप्पी छठ। सो हाम्रो तर्फबाट हामीले एकदम धेरै मिहिनेत गरिसकेका छौँ। अब रिजल्ट हजुरहरूले दिने हो, हामीलाई कहाँ पुर्याउने हजुरहरूको हातमा छ। हामी एज अ आर्टिस्ट होस्, ओभरअल मुभीको भविष्य हजुरहरूको हातमा छ। सो या कार्तिक 15 गते हलसम्म आइदिनु होला, नजिकको अनि टाढोको पनि जानु होला होइन। सो माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यही हो। Thank you.
नत्र भिन्डी खानु होला।
या धेरै भिन्डी खानु होला।
भिन्डी।
के भन्नुहुन्छ सुशीलजी, 2 वर्षपछिको यो चलचित्र बादशाह जुट कसरी भन्नुहुन्छ, के भन्नुहुन्छ अडियन्सलाई?
हजुर हजुर, फर्स्टमा त हजुर सबैलाई ह्याप्पी तिहार र लगभग 2 वर्षको ग्यापपछि फेरि म फर्केको छु बादशाह जुटको साथमा। आशा छ तपाईँहरूले जसरी माया सपोर्ट दिँदै आउनु भइरहेको थियो अगाडिको दिनमा, अब बादशाह जुट पनि त्योभन्दा पनि धेरै सपोर्ट माया गरिदिनु हुनेछ भन्ने पुरा आश गरेको छु। र कार्तिक 15 गते बादशाह जुट हेर्न नभुल्नु होला। Thank you,
Thank you so much तिनैजनालाई, दुईजना भन्ला चाहिँ तिनैजनालाई
Thank you.
तिनजना thank you.
thank you, thank you very much.
thank you so much.